आजको यो एकीकरण पश्चात पाँचौं स्थापना दिवसको कार्यक्रमको सभाध्यक्ष आसन गरिदिनु हुन महाभारत जेफाले साकोसका अध्यक्ष श्री योग्य बहादुर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सहभागी हुनको निम्ति पाल्नुभएका आदरणीय व्यक्तित्वज्यूहरूलाई हामी हार्दिक स्वागत गरिसकेका छौँ। अब म ढिलो नगरिकन कार्यक्रम अगाडि बढाउन गइरहेको छु। म सन्तोषी राई म्यामलाई यहाँ थोरै सहयोग गर्नको लागि आइदिन अनुरोध गरेँ। कल्याणकारी माध्यमिक विद्यालयबाट वक्तित्व कलामा सहभागी हुने म भाइ बहिनीहरूको नामलाई अगाडि बढाउन गइरहेको छु। मनिका लिङ्गम लिम्बू, रेवत साई ठकुरी, फाइबा माध्यमिक विद्यालयको तर्फबाट उदय लिम्बू, मिना लिम्बू, दिपासा लिम्बू। यो 100 पूर्णाङ्कको वक्तित्व कला हुनेछ। तीनजना हामी थप इभ्यालुएटर राख्नेछौँ। 30 पूर्णाङ्कको 33 पूर्णाङ्कको दरले उहाँहरूले दिनुहुनेछ। मूल्याङ्कन गरिदिनु हुनको लागि पञ्चायत आधारभूत विद्यालयका शिक्षक विमल चेम्जोङलाई अनुरोध गरेँ, उहाँलाई अगाडि अनुरोध गरेँ। यस्तै गरी लक्ष्मी आधारभूत विद्यालयका प्रहर कमल ठकुरज्यूलाई पनि अनुरोध गरेँ र ठाडाउ आधारभूत विद्यालयकी शिक्षिका मनकुमारी मगरज्यू, तीनजनालाई मैले अनुरोध गरेँ। र संस्थाको तर्फबाट सचिव यमन मुसङज्यूलाई 10 पूर्णाङ्कको इभ्यालुएटरको निम्ति मैले अनुरोध गरेँ। इभ्यालुएटर सरहरूलाई आफ्नो टेबल एउटा एउटा टेबलमा बसिदिनको लागि अनुरोध गरेँ। कुशल वक्तित्व व्यक्त गर्नको लागि फाइबा माध्यमिक विद्यालयबाट प्रतिनिधित्व गरेर आउनुहुने भाइ उदय लिम्बूलाई स्टेजमा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निर्णायक मण्डलज्यूहरू र विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका प्रधानाध्यापक एवं शिक्षकज्यूहरू एवं मेरा प्यारा प्रतियोगी मित्र तथा आजको यस कार्यक्रमलाई महत्त्व मानी उपस्थित हुनुभएका सम्पूर्णलाई नमस्कार। यस महाभारत जेफाले साकोसले सहकारी दिवसको अवसर पारी आयोजना गरेको यस अन्तर माध्यमिक विद्यालय वक्तित्व कलामा म श्री फाइबा माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्र उदय लिम्बू हुँ। मैले आफ्नो विद्यालयको तर्फबाट यहाँ उपस्थित भई आफ्नो तर्क दिन पाउँदा म निकै नै खुसी छु। यस वक्तित्व कलाको शीर्षक बाल विवाह र यसका असरहरू रहेका छन्। सभाध्यक्ष महोदय, बाल विवाह भन्नाले कुनै पनि देशले निश्चित उमेर तोकेको भन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भनिन्छ। नेपालको सन्दर्भमा 20 वर्षभन्दा कम उमेरमै गरिने विवाहलाई बाल विवाह भनिएको छ। बाल विवाह गर्नुहुन्न, यो एक कानुनी अपराध हो। बाल विवाह गर्ने, गराउने र बाल विवाह गर्दा उपस्थित हुने व्यक्तिहरूलाई समेत कडाभन्दा कडा कानुन लाग्ने व्यवस्था रहेको छ। बाल विवाह सम्बन्धी सम्पूर्ण कुराहरू नेपालको संविधानको धारा 39मा उल्लेख गरिएको छ। सभाध्यक्ष महोदय, नेपालले विक्रमसम्म 2030 देखि नै नेपाललाई बाल विवाह रहित देश बनाउने भनेर लागि परे तापनि विक्रमसम्म 2078 सालको जनगणनाको तथ्याङ्क हेर्ने हो भने उक्त तथ्याङ्कमा 20 वर्षभन्दा कम उमेरमा विवाह गर्ने व्यक्तिहरू 34% र 14 वर्षभन्दा पनि कम उमेरमा विवाह गर्ने व्यक्तिहरू 7% रहेको छ। यो निकै दुःख लाग्दो कुरो हो। अझ नेपालको विभिन्न ग्रामीण क्षेत्र एवं सुदूरपश्चिम क्षेत्र हुँदी त अझै पनि यसको दर बढ्दो क्रममा छ। यही दरले बाल विवाह बढ्दै जाने हो भने हामी जति नै आधुनिकतातर्फ बढे पनि, जति नै आधुनिक युगमा आए पनि हामीले कहिले पनि आफ्नो बौद्धिकता, दृष्टिकोण एवं व्यवहारलाई भन्ने परिवर्तन गर्न सक्दैनौँ। बालविवाह नगरौँ र गर्न पनि नदेऊ भन्दै म आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
खेल्न पाउने, पढ्न पाउने बालबालिकाको अधिकार, बाँच्न पाउने, खेल्न पाउने, पढ्न पाउने बालबालिकाको अधिकार। बालखैमा विवाह गरे पर्न सक्छ धेरै कुरामा असर, त्यसैले बालविवाहमा प्रतिबन्ध लगाऊ हे मेरो सरकार, त्यसैले बालविवाहमा प्रतिबन्ध लगाऊ हे मेरो सरकार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, विभिन्न विद्यालयबाट आउनुभएका शिक्षक तथा प्रधानाध्यापकज्यूहरू, निर्णायक मण्डलज्यूहरू, समय सूचकज्यू तथा मेरा प्रतिस्पर्धी साथी र यस कार्यक्रममा आउनुभएका विभिन्न विद्यार्थी भाइ बहिनीहरू तथा अन्य अतिथिज्यूहरू। आज मिति 2081 साल 11 महिना 9 गतेका दिन यस महाभारत जेफाले बचत तथा ऋण सहकारी संस्थाले पाँचौं स्थापना दिवसको अवसरमा आयोजना गरेको वक्तृत्व कला प्रतियोगिता शीर्षक बालविवाह र यसका असरहरूमा म आफ्नो भनाइ राख्न पाउँदा अत्यन्तै खुसी भएको छु। सर्वप्रथम त म बालविवाहलाई परिभाषित गर्न चाहन्छु। कुनै पनि राष्ट्रको कानुनले विवाह गर्न उपयुक्त उमेर भनी तोकिएको उमेरभन्दा कम उमेरमा गरिने विवाहलाई बालविवाह भनिन्छ। यो एक प्रकारको अपराध हो जसलाई कानुनले पनि अपराध मानेको छ। सबै आफ्ना आफ्नै राष्ट्रमा, आफ्ना आफ्नै देशमा विवाह गर्न उपयुक्त उमेर भनेर आफ्ना आफ्नै उमेरहरू निर्धारित गरेको हुन्छ। नेपाल सरकारको अनुसार 20 वर्ष पुगेपछि विवाह गर्ने, 20 वर्ष पुगेर विवाह गर्यो भने त्यस्तो उमेरलाई विवाह गर्न उपयुक्त उमेर र त्योभन्दा कम उमेरमा गरिने विवाहलाई बालविवाह भन्ने बुझिन्छ। 20 वर्ष नपुगी कुनै पनि बालबालिकाको विवाह गर्नु वा गराउनु हुँदैन, चाहे अभिभावकको मन्जुरी होस् या नहोस्। यदि यसरी 20 वर्ष नपुगी कुनै पनि बालबालिकाको विवाह गरायो भने यस्तो विवाह गर्ने वा गराउने र विवाहमा सहभागी हुने व्यक्तिहरूलाई 3 वर्षको जेल र 30,000 जरिमानाको पनि व्यवस्था गरिएको छ। आज हाम्रो समाजमा बालविवाह एउटा तगारोको रूपमा हुर्किँदै आएको छ। बालविवाहले हाम्रो समाजमा, हाम्रो राष्ट्रमा, हाम्रो देशमा नकारात्मक असरहरू पुर्याउँछ। हाम्रो राष्ट्र, हाम्रो देशमा मात्रै नभएर विद्यार्थी बालबालिकाको जीवनमा पनि नकारात्मक असरहरू पुर्याउँछ। जस्तै बालबालिकाहरूले शिक्षा प्राप्त गर्न नपाउने, आधारभूत शिक्षाबाट वञ्चित हुने, लैङ्गिक हिंसा हुने, बाल हिंसा हुने, बालबालिका बेचबिखन हुने जस्ता समस्याहरू देखिन्छ। त्यति मात्रै नभएर सभाध्यक्ष महोदयज्यू, मानसिक र शारीरिक रूपमा परिवर्तन आउने समयमा वैवाहिक जीवनमा बाँधिँदा यौन दुर्व्यवहार हुने, स्वास्थ्य कमजोर हुने र जनसङ्ख्या वृद्धि हुने जस्ता समस्याहरू पनि देखिन्छ। आज हाम्रो समाजमा बालबालिकाहरूको बालविवाह भयो भने बालबालिकाको भविष्यलाई हामीले त्यो औँसीको कालो रात जस्तो देख्न सक्छौँ। मेरो छिमेकी काकाको छोरीले पनि प्रेममा परेर बालविवाह गरेकी थिइन्। अहिले धेरै दुःख पाएकी छिन् रे। उनलाई पढ्न मन लाग्छ अरे, तर वैवाहिक जीवनमा बाँधिसकेपछि कसले पढ्न दिला कठै, तर अहिले विलाप गरेर पनि त फाइदा छैन। मेरो हजुरआमाले पनि त्यो 12 वर्षको कलिलो उमेरमा विवाह गरेकी थिइन्। कारण केवल छोरी चेली बन्जिनुभन्दा अगाडि विवाह गरायो भने अभिभावक स्वर्ग पुगेर पुण्य कमाउँछन् रे। सन् 2014 जुलाई 22 बेलायतमा भएको बालविवाह विरुद्ध उच्च स्तरको सम्मेलनमा नेपाल सरकारले 2020 सम्म बालविवाहलाई अन्त्य गर्ने प्रतिबद्धता जारी गराएका थिए। तर पनि प्रतिवर्ष 36% बालबालिकाहरूको बालविवाह हुने गरेको छ। अँध्यारोलाई सराप्नुभन्दा अँध्यारोमा एउटा दियो बाल्नु उचित हुन्छ। त्यसरी नै बालविवाहलाई सराप्नुभन्दा बालविवाह विरुद्ध एउटा पाइला चाल्नु उचित हुन्छ। त्यो भर्याङको एउटा सिँढीमा चढ्नु उचित हुन्छ। यदि यस्तो गरियो भने बालविवाह न्यूनीकरण हुन्छ। बालविवाह न्यूनीकरण भए सँगैसँगै आजको कोपिला भोलिको फुल हुनेछ बालबालिका। यति भन्दै मेरा यी दुई शब्दलाई यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
पाला पर्ने लुट्ने यो चलन हटाइदेऊ, सपनाहरू बुन्ने कानुन बनाइदेऊ। खेल्ने समय हुन्छ नरोकिने बाटो किन बन्धनमा पार्ने बुझाइदेऊ। खेल्ने समय हुन्छ नरोकिने बाटो किन बन्धनमा पार्ने बुझाइदेऊ। कलम समाउने हातले भान्सो सम्हाल्छ, कलम समाउने हातले भान्सो सम्हाल्छ, यो अन्यायलाई सबैले सुनाइदेऊ, यो अन्यायलाई सबैले सुनाइदेऊ। बाँच्न देऊ सपना उडाउन देऊ आकाशमा, बाँच्न देऊ सपना उडाउन देऊ आकाशमा। बाल विवाहलाई सबै मिली हटाइदेऊ, बाल विवाहलाई सबै मिली हटाइदेऊ। धन्यवाद कार्यक्रम उद्घोषकज्यूलाई। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, भएका निर्णायक मण्डलज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापक तथा प्रतिनिधित्व शिक्षक शिक्षिकाज्यूहरू, मसँग प्रतिस्पर्धा गर्न आउनुभएका विभिन्न विद्यालयका प्रतिस्पर्धी साथीहरू तथा अप्रतिस्पर्धी साथीहरू र यस कार्यक्रममा उपस्थित आदरणीय महानुभावहरू, म श्री कल्याणकारी माविका कक्षा 10 मा अध्ययनरत छात्रा मौसमी लिम्बूको तर्फबाट अथवा मेरो विद्यालय श्री कल्याणकारी माविको तर्फबाट स्वीकार्नुहोस्। न्यानो नमस्कार।
नमस्कार। बाल विवाह भन्नाले कुनै पनि राष्ट्रको कानुनमा विवाह गर्न उपयुक्त उमेर भनी तोकिएको उमेरभन्दा कम उमेरमा गरिने विवाहलाई बुझाउँछ। विभिन्न देशमा विवाह गर्न योग्य उमेर भनी आफ्नै कानुनको निर्धारित गरिएको छ। सामान्यतया नेपालको परिप्रेक्ष्यमा 20 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भनिन्छ। सभा अध्यक्ष महोदय, वास्तवमा भन्नुपर्दा 20 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई आफन्तहरूको माध्यमबाट होस् वा केटा र केटीको गलत निर्णय हो, जुन नेपालको संविधानले निर्दिष्ट गरेको बरखिलाफ हो। बाल विवाह विरुद्धको अधिकार नै हरेक बालबालिकाहरूको अधिकार हो। बाल विवाह विरुद्धको अधिकारलाई नेपालको संविधानले मौलिक हकको रूपमा स्थापित गरेको छ। नेपालमा ऐन 2074 अनुसार 20 वर्षभन्दा कम उमेरका बालबालिकाहरूले विवाह गरे अथवा गराएमा विवाह स्वतःबदर हुनेछ र जो कोही कसुर व्यक्तिलाई 30,000सम्म जरिमाना र 3 वर्षसम्म जेल कैदको नेपाली कानुनको व्यवस्था गरेको छ। बाल विवाह विरुद्धका अन्य सरोकारवालाहरूले पनि यसमा हातेमालो गर्नुपर्छ। बाल विवाह विरुद्ध अभियान सञ्चालन गर्नुपर्छ। विशेष गरी छोरीहरूको गर्नुपर्छ। बाल विवाह गर्ने गराउने दुवैलाई बाल विवाह गर्नु गराउने दुवैलाई जेलको कैदमा लानुपर्छ। आज बाल विवाह गर्नु गराउनु दुवैलाई जेलको कैदमा लानुपर्छ। यति भन्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, श्रीमान सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, निर्णायक मण्डलज्यूहरू तथा विभिन्न विद्यालयबाट पालिनुभएका प्रअज्यूहरू, महाभारत जेफाले साकोसका पदाधिकारीज्यूहरू, यस वक्तृत्व कलामा सहभागी हुनुभएका सहभागी साथीहरू, श्री फाइबर माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत छात्रा म मिना लिम्बूको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र वक्तृत्व कलाको शीर्षक रहेको छ बाल विवाह र यसको असर। श्रीमान सभा अध्यक्षज्यू, बाल विवाह भनेको कुनै पनि राष्ट्रले तोकेको उमेरभन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भनिन्छ। हाम्रो देशमा 20 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह मानिन्छ। नेपालको संविधान धारा 39 मा बाल विवाह र बाल विवाह विरुद्ध सम्बन्धी प्रष्ट रूपमा उल्लेख गरेको पाइन्छ। बाल विवाह गर्नु कुनै एक प्रकारको अपराध हो। बाल विवाह गर्नु वा गराउने दुवैलाई कानुनले सामाजिक अपराधको रूपमा मानेको पाइन्छ। बाल विवाह चाहे अभिभावकको मन्जुरी होस् या नहोस्, विवाह 20 वर्ष नपुगी विवाह गर्नु वा गराउनु हुँदैन। विवाह शारीरिक र मानसिकको परिपक्व नभई विवाह गर्नु र सन्तान जन्माउँदा विविध समस्याहरू आउने भएकोले विवाह गर्नका लागि उमेरको हद पनि तोकिएको बुझिन्छ। सभा अध्यक्षज्यू, हाम्रो देशमा बालविवाहको इतिहास धेरै लामो छ। लिच्छवी कालमा बालविवाहको प्रसङ्ग खासै नभेटिए पनि बालविवाह मध्यकालमा राजा र उच्च घरानीहरूले प्रशस्त रूपमा गरेको पाइन्छ। भारत मुसलमानहरूले साम्राज्य विस्तार गरेपछि हिन्दूहरू त्रसित भएका थिए। यसले गर्दा आफ्ना छोरी चेलीहरूलाई मासिक धर्म नहुँदै बालविवाह गरिदिन्थे। शारीरिक र मानसिक परिवर्तन हुने उमेरमा वैवाहिक जीवनमा बाँधिने र यसले बालबालिकाहरूलाई प्रत्यक्ष रूपमा असर पारेको देखिन्छ। सडक नाटक गरी विभिन्न सचेतनामूलक कार्यक्रमहरू बेला बेला समय समयमा गरिरहनुपर्छ र यति भन्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, आफ्नो प्रस्तुति लिएर यस हलभित्र प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
घर हाम्रो नेपाल, जात हजुर नेपाली। घर हाम्रो नेपाल,
कहाँ गयो ल?
विद्यार्थीहरू बडा हौसिएर अलिकति उल्लासमय रूपमा यहाँ चाहिँ एउटा खुल्ला सिकाइ केन्द्र रहेछ भनेर विद्यार्थीहरू आइरहेका छन् र यो ज्ञान आर्जन गर्ने केन्द्रको रूपमा पनि संस्थालाई उभ्याउनु भएको छ। त्यसो हुँदा सहकारी संस्थाले विद्यार्थीहरूलाई हरेक क्रियाकलापमा चाहिँ सरिक गराउँदै यो प्रतियोगितात्मक अब धनकुटा जिल्लाको केही विद्यालय सहभागी छन् र मोरङको पनि केराबारी-२ को समितिन बाहेक सबै विद्यालयहरू यहाँ सहभागी भएको मैले देखिरहेको छु। र विद्यार्थी भाइ बहिनीहरू अलिकति अनुशासितको पाठ पनि यहाँबाट हामीले सिक्नुपर्छ। हामी विभिन्न विद्यालयका विद्यार्थीहरू छौँ, सरहरू पनि छौँ, सबैको एउटा सङ्गम केन्द्रको रूपमा यहाँ हामी कार्यक्रममा समावेश भइरहेको छौँ। त्यसो हुँदा यो स्थापना दिवसको अवसरमा महाभारत जेफाले साकोसले यो अत्यन्त राम्रो काम गरेर एउटा उदाहरणीय छाप छोड्न सफल भएकोमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिँदै यहाँ चारजना प्रतियोगी भाइ बहिनीहरूको एउटा क्षमता देखाउने कुरामा पनि 101 नै हामीले जे सोचेको थियौँ त्योभन्दा अलिक अझै फरक पायौँ। नानीहरूको सफलतालाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ।
यो कार्यक्रम चाहिँ मलाई पनि एकदमै राम्रो लागेको छ। यहाँहरूले हामीलाई सहभागी गराइदिनु भएर हामीले धेरै कुराहरू ज्ञान प्राप्त गर्ने मौका जुराइदिनु भएकोमा यस महाभारत जेफाले साकोसको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि विद्यार्थीलाई हामीले चौतर्फी विकास गराउनु हामी शिक्षकको कर्तव्य हो। पढाइलाई मात्रै पनि गरेर हुँदैन। हामीले विद्यालयमा प्रवेश गराइसकेपछि चौतर्फी विकासमा विद्यार्थीलाई अग्रसर गराउनु हाम्रो महत्त्वपूर्ण भूमिका हुनेछ। यसरी हाम्रो धनकुटा जिल्लामा रहेको विद्यालयलाई यहाँ मोरङ जिल्लामा रहेको सहकारीले एकदमै हामीलाई निम्तो दिएर यहाँ आउने अवसर जुराइदिनु भएकोमा चाहिँ म एकदमै खुसी छु। किनकि यसले गर्दाखेरि हाम्रो विद्यार्थीले एकअर्कामा चिनजान गर्ने मौका पनि पाउनेछ। पशुपतिको दर्शन सिद्राको व्यापार भने चाहिँ हामीले एकअर्कामा चिनजान गर्ने मौका पनि पाउँछौँ भने एकतर्फ हामीले चाहिँ आफ्नो ज्ञान पनि प्राप्त गर्न सकिन्छ।
जेफाले साकोस परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमहरू स्थानीय सरकारले पनि आफ्नो वडाभरि अथवा पालिकाभरि विद्यालयहरूलाई बोलाएर यस्तो खालको कार्यक्रम गर्न पाए अझै विद्यार्थीहरूको क्षमता बढ्ने थियो। यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, त्यसको निम्ति यहाँहरूले पहल गर्नुहुनेछ भन्ने पनि लागेको छ मलाई। यो कुराहरू राख्दै म यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय सहकारी।
यो तपाईँका विद्यार्थीहरू कतिको क्षमतावान छन् भन्ने चाहिँ अबको सेटमा गयो। अब एकबाट अर्कोमा जाँदैन, ढोका हुनु जो जता बसे पनि। टाइम 3 मिनटमा 5वटा प्रश्न, थोरै अलिक बढी दिन खोजेको टाइम, किनभने बालबालिकाहरू नआएको हुन्, अरू त यति धेरै समय पाइँदैन। 1 मिनटमा 5वटा चाहिन्छ। 9वटा ग्रुप छन्, समूह 1 2 3 4 5 6 9। तपाईँको भाग्यमा कुन पञ्चायत आधारभूत विद्यालयकी बहिनी श्रेया राई, युनिसा खड्का र गौरव लिम्बू। यो पुरस्कार प्रदान गरिदिनको लागि आजका हाम्रा प्रमुख अतिथि श्री प्रेमबहादुर लिम्बूज्यूलाई म अनुरोध गर्दछु। प्रथम स्थान हासिल गर्ने पञ्चायत आधारभूत विद्यालय पोल फाइदा माध्यमिक विद्यालयले प्रथम स्थान हासिल गरेको थियो भने योचोटि पञ्चायतले यो टाइटल जित्न सफल भएको छ। द्वितीय स्थान प्राप्त गर्ने मौसमी लिम्बू 1000 र कप मेडल प्रमाणपत्र छ। यस वर्षको बाल विवाह र यसको असर भन्ने शीर्षकको वक्तृत्व प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल सिंहदेवी माध्यमिक विद्यालयकी बहिनी दिपाशा लिम्बूज्यूलाई म अगाडि आइदिन अनुरोध गर्दछु। यस वर्षको वक्तृत्व कला प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ बहिनी। मिस पनि अगाडि आएर एउटा फोटो खिच्न सक्नुहुन्छ अहिले। अध्यक्षज्यूले कप दिनु होला, हो त्यो संयुक्त दिनुभए पनि हुन्छ, केही फरक पर्दैन। फोटोतिर हेरिदिनु होला अतिथिज्यूहरूले, यो अफिसियल फोटो।
महाभारत जेफाले साकोसको पाँचौं स्थापना दिवसको अवसरमा आयोजित वक्तित्व कला र हाजिरी जवाफ प्रतियोगिता कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो प्रतियोगितामा सहभागी गराउनको निम्ति उपस्थित रहनुभएका विभिन्न विद्यालयका र प्रतिनिधिज्यूहरू र शेर सदस्यज्यूहरू, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, महाभारत जेफाले साकोसले सामाजिक कार्य अन्तर्गत गत वर्षदेखि यो कार्यक्रम गर्दै आएको छ। यसमा म निरन्तर रूपमा आफू सहभागी छु। यसबाट दिन खोजिएको सन्देश विद्यार्थीहरूको आन्तरिक क्षमताको जाँच र विद्यार्थीहरूको आन्तरिक क्षमताको विकास छ, मुख्य लक्ष्य त्यही हो। र सबै आधारभूत विद्यालय र माविहरूको बीचको शैक्षिक गुणस्तरको मापन अर्थात् एक हिसाबको प्रतियोगिता पनि हो। यो क्रममा 8वटा विद्यालयले हाजिरी जवाफ प्रतियोगितामा भाग लिनुभएको छ र 3टा माविबाट वक्तित्व कलामा सहभागी हुनुभएको छ। बाल विवाह र त्यसको असर भन्ने शीर्षकमा 4जना भाइ बहिनीहरूले उत्कृष्ट विचार व्यक्त गर्नुभएको थियो र हाजिरी जवाफ प्रतियोगितामा 8वटा विद्यालयहरू मध्ये सहभागी हुनुहुने सबै विद्यालयहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र पुरस्कृत हुनुहुने सबै विद्यालयहरूलाई अझै धेरै बधाई र पुरस्कृत हुनुहुने सम्पूर्ण वक्तित्व कलामा आफ्नो विचार व्यक्त गर्नुहुने सबै प्रतियोगीहरूलाई र सबै पुरस्कृत भाइ बहिनीहरूलाई म हार्दिक बधाई। आगामी जीवन, आगामी दिन यहाँहरूको यसो हेर्दाखेरि भाषण कला हेर्दाखेरि अब छिट्टै नेता हुने गरेको सबैको प्रस्तुति थियो, खुसी पनि लाग्यो मलाई। सबैले राम्रो प्रस्तुति आफ्नो विचार व्यक्त गर्नुभएको थियो। आगामी दिनमा फेरि पनि यो साकोसले योभन्दा फरक विषयमा फेरि प्रतियोगिताहरू आयोजना गर्नेछ। यो जेफाले महाभारत जेफाले साकोसको कार्यक्षेत्रभित्र पर्ने अब अझै पनि केही विद्यालयहरूको यहाँ समावेश सहभागिता बाँकी छ। त्यसमा मैले जानेको अनुसार अझै एउटा मावि बाँकी छ, त्यसै गरेर केही आधारभूत विद्यालयहरू चाहिँ बाँकी छ। आशा गरौँ अर्को अर्को वर्षसम्ममा हामीसँग नजिकै रहेको धनकुटा जिल्लाको चौबिसे गाउँपालिकाको वार्ड नम्बर 8 यो महाभारत जेफाले साकोसको चाहिँ कार्यक्षेत्र भएको हुनाले त्यो क्षेत्रमा अझै पनि 3टा 4वटा विद्यालयहरू अझै पनि यो हाम्रो कार्यक्रमहरूमा समावेश हुन बाँकी हुनुहुन्छ। उहाँहरूलाई पनि फेरि फेरिका दिनमा समावेश गराउने गरेको हाम्रो महाभारत जेफाले साकोसले प्रयास गरोस् भन्ने म शुभेच्छा राख्न चाहन्छु। जेफाले महाभारत साकोसले निरन्तर रूपमा यो सामाजिक कार्य गर्दै आएको यो केही विधाहरू बाहेक अब अझै पनि योभन्दा उत्कृष्ट अझै थप केही विधाहरूमा छलफल गरेर अझै योभन्दा राम्रो काम गर्ने गरी अझै अहिले मैले भन्दै गरेकै शीर्षकमा केही विद्यालयहरूलाई केही थान केही चिजहरू पनि दिन सक्ने गरी हामीले त्यो पनि कार्यक्रमहरू बनाउन सक्ने अवस्था मोटामोटी रूपमा यो हाम्रो साकोसको बन्दै गएको छ। त्योतर्फ पनि म चाहिँ सिङ्गो महाभारत जेफाले साकोसको परिवारलाई पनि आग्रह गर्दै विद्यालयहरूलाई अझै योभन्दा अगाडि बढ्नको निम्ति, अझै निखारिनको निम्ति, अझै चाहिँ यहाँहरूको मेहनत सिप चाहिँ बच्चाहरूको भविष्यप्रति लगाउनको निम्ति म सबैलाई हार्दिक अनुरोध गर्दै यो कार्यक्रममा मलाई चाहिँ अवसर दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्दै आजको यो समग्र कार्यक्रमको पूर्ण रूपमा सफल भएको पनि मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जानकारी गर्दै आफ्नो भनाइहरूबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद। जय सहकारी।
धन्यवाद आजका प्रमुख अतिथिज्यूलाई। र यो कार्यक्रमलाई समापन गरिदिनुको लागि आजका यस कार्यक्रमका सभाध्यक्ष यज्ञबहादुर लिम्बूज्यूलाई म अनुरोध गर्दछु। हस्त, जय सहकारी।
धन्यवाद हाम्रो व्यवस्थापकज्यू। यो आजको पाँचौँ स्थापना दिवसमा पाल्नुभएको हाम्रो प्रमुख अतिथिज्यू र विभिन्न किसिम विभिन्न तहबाट आउनुभएका विद्यालयका शिक्षकज्यूहरू र शिक्षिकाज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूमा धेरै धेरै हार्दिक साथ धन्यवाद दिँदै आजको हाम्रो यो पाँचौँ स्थापना दिवस सफलताको साथ हाम्रो राम्रो भयो होला भन्ने लागेको छ।